Welcome to Tamang vlog guys, Penang Hill.
अब हामी चाहिँ यहाँ पेनाङ हिलको बेसमा आइपुग्यो। यहाँ चाहिँ टिकट काट्ने ठाउँ हो। यदि तपाईँहरू ट्रेन चढेर जानुहुन्छ भने चाहिँ टिकट काट्ने ठाउँ यहाँ टिकट काउन्टर यता छ, टिकट काटेर पनि जान सक्नुहुन्छ। हामी चाहिँ आज अब ट्रेकिङ जाने, हाइकिङ जाने, हिँडेर जाने भनेर उताबाट जानु खोजेको। टिकट काउन्टर चाहिँ यता छ है, यता टिकट काट्ने। यहाँ माथि पनि एउटा बनाइदिएको रहेछ त्यो भ्यू हेर्नको लागि तल त्यो टिकट काट्नेभन्दा माथि। हामी एकछिन त्यहाँ गएर एकछिन हेर्छौँ भनेर माथि गएको। दामी छ यहाँबाट पनि भ्यूहरू पुरा देख्छ, माथि डाँडामा जाने ठाउँहरू सबै देख्छ, हाइकिङ ट्रायलदेखि लिएर ट्रेल जाने ठाउँहरू दामी छ, हेर्नुहोस् न।
माथि चौकमा वा यो हो नि त अनि भ्यू भनेको त। ल बबाल छ एकदम, पुरा डाँडा काँडा छ, सबैजना घुमिरहेको छ यतातिर। फुल मस्त छ फुल। ल अब यतातिर हामी चाहिँ अलि माथि, यताबाट माथि जाने हो अब पुरा। टिकट काटेन होइन, अब पुरा हिँड्दै जाने अब यहाँबाट पुरा। पुरा यहाँ चाहिँ के भन्छ यसलाई चाहिँ, यो छहरी रहेछ, छहरा पानीको बबाल छ नि त छहरा। हाम्रो मिस्टर रन्जित यता हुन्छ, पुरा फुलको बोटै बोट रहेछ, फुलको बगैँचा रहेछ पुरा। वा यो हो नि त नि पारो भनेको। ल सुरु भयो गाइस हाम्रो चाहिँ। ल यहाँ पुरा फुलहरू छ कि पुरा गाउँमा पनि रहेछ। यहाँ पनि फुल छ एउटा पुरा बवाली। साथीहरू त एकछिन फोटो खिच्ने अरे। अब म चाहिँ माथि जाँदैछु। कति बज्यो अहिले? ल 8:30 भएछ। कति हो 5 पुग्छ हेर है त, बबाल छ ल है। हेर्नु आज पेनाङ हिलको चाहिँ पुरा हाइकिङ ट्रायल म पुरा देखाउँछु है त। यस्तो अब घाम लाग्यो सुरु भयो, तनाव दिँदै भने भयो अब। ला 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 ला। वा वा वा, यो हो नि त अनि दामी छ। तर घाम सुरु भएछ, कसरी हिँड्ने हो, बबाल छ त यार। ल बबाल छ। यहाँ के लेखेको छ भने welcome to Penang hill रे, सलामत दाताङका बुकित बन्डेरा। सलामत दाताङ भने त्यो welcome भने हो। भएर बबाल छैन है। Welcome to Penang Hill, okay let's go. ल ल यहाँ चाहिँ पुरा कार पार्किङहरू पनि रहेछ पुरा यता। यता माथि डाँडा पुग्नुपर्छ हामी चाहिँ पुरा। ओके अब सुरु भयो यहाँबाट। केटाहरू त पछाडि पुरा आउँदैछन्। ला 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 बवाल छ ल। आज चाहिँ पुरा 2 घन्टाको यात्रा सुरु हुँदैछ। यहाँबाट सासै हुन थाल्यो, अब कतिखेर पुग्ने हो। यो हो नि त नि पारो भनेको कि यसनजी सुक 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 पुरा होइन, फिल्मी पारामा कि पुरा कहाँ सुक सुक हुने, सुवा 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 भनेर आउनु पर्ने कि।
ल ठिक छ। सुक त्यसो म्युजिक हालिदिनु न तपाईँ।
ए ल
त्यस्तै हो होइन, सबैजनालाई एकदम तामाङ भ्लग्समा
सुडा के सुडा सुडा
अनि यस्तो हालेपछि त कहाँ अनि के उस भोइस उस हाल्ने हो।
होइन हुन्छ, भर पर्दैन। यो त बाटोमा कति मान्छे भेट्छ बेसी अर्को हरेक भाइ इङ्ग्लिस बोल्नुपर्ने हुन्छ, मलय बोल्नुपर्ने हुन्छ, तामिल बोल्नुपर्ने हुन्छ, चाइनिज बोल्नुपर्ने हुन्छ।
ढुङ्गा हेर्नु ढुङ्गा, ओ
ओ त्यो बवाल ढुङ्गो छ यहाँ त। ल हेर्नु ल।
ढुङ्गा पनि खास हुँदो रहेछ कि
अनि के हो त्यस्तो यो? खै अरिङ्गालको डल्लो हो, अरिङ्गालको गोला जस्तो छ त के हो पुरा।
त्यो चाहिँ बनाउनु कि यस्तो चाहिँ
तर फोक्सो फोक्सो निक्लेर त भयो, बाटो छ यस्तो बबाल।
अलिक साइडमा होइन।
आजको हाइकिङ हेर्नु त ठिक छ नि। अह हेर्नु यहीँ माथि गएको नि यार ट्रेन त, के अरे
ए म त मोबाइल कहाँ छ भनेर हेर्दै थिएँ।
ठक्कै ट्रेन गयो। यो चाहिँ ट्रेनबाट गयो भने चाहिँ यो बाटो जाने यहाँबाट कि पुरा यहाँबाट जान्छ ट्रेन पुरा। अब हामी चाहिँ आज हाइकिङ जाने भनेर हिँडेको, अब के गर्नु। ट्रेनको बाटो चाहिँ यो ढुङ्गा चाहिँ बबाल बबाल रहेछ यहाँ चाहिँ, एकदम ठुलो ठुलो मात्रै। यो चाहिँ पिनाङ हिलको पुरा इन्फर्मेसन सबै यहाँ हालिदिएको छ, राम्रोसँग पढ्नु होला तपाईँहरूले। ल स्याट आएर यो चाहिँ बबाल चाहिँ ढुङ्गाहरू चाहिँ यत्रो छ यहाँ है। यहाँ लेखेको छ Penang Hill heritage trail since 1890 रे। वाह, यो हो नि त। Wow, let's go. Wow चाहिँ पुरा वाउ छ नि त, वाउ। यो चाहिँ के लेखेको छ भने, ओ सरी, मिडल स्टेसन माथि यहाँबाट 0.9 किलोमिटर रे। त्यसपछि क्ल्यारा माउन्ट भन्ने स्टेसन रहेछ, त्यो चाहिँ 1.4 किलोमिटर। यहाँ चाहिँ सुरु भयो। उफ, बुकित बन्डरा लालवान वारिसान सेजाक 1890 रे। ओके, अब चाहिँ अलिक शीतल होला जस्तो भयो। पुरा ढुङ्गा सबै ढुङ्गै ढुङ्गा, त्यत्रो ढुङ्गा छ है, बबाल चाहिँ ढुङ्गा चाहिँ। बाटो चाहिँ पुरा सिँढी सिँढी हो। अब 2 घन्टा आजको यात्रा त भनेर सम्पूर्ण देखाउँछु म। यहाँबाट बुकित बन्डरा भन्छ यहाँ चाहिँ। यो चाहिँ 1890 हो होइन। पुरा ढुङ्गामा यस्तो बवाल बवाल बाटो रहेछ। बाटो चाहिँ धेरै गाह्रो छ। आऊ ल मर्निङ। बवाल छ नि होइन बाटो? है, स्वयम्भूको याद आयो मलाई त यार।
हान्थ्यो माथि रनिङ हान्थ्यो
हजुर, नानु रनिङ नानु धेरै छ यस्तो बाटो होइन, एकैछिनमा लास्टै त्यो हुन्छ कि
सक्छ होला। माथि गएर कुर्दियो नि त तपाईँलाई, फेरि रेस्ट पायो नि त हामीले।
होइन। बोलेमा त मितो हो
ओ साँच्ची भन्छ तामाङ भ्लग्स, हामी त बिर्सिएर हाम्रो भ्लग छ भनेर होइन। ल हाइकिङ
है। बवाल हो त यो त, के यस्तो बाटो
मेरो त पुरै फेरि कडा कडा आउँछ होइन।
अनि
अहिले चाहिँ भ्लग बनाउन मैले छोडेको, अब दाइको भ्लगमा यसो
हाम्रो रञ्जित लामा भ्लग छ, त्यहाँ पनि भिजिट गरिदिनु होला होइन। पुरा यसो एक नजर लाएर
अहिले भ्लग बनाउनु चाहिँ छोडेको, अब तपाईँको अब कन्टिन्यू हुन्छ।
अब कन्टिन्यू हुँदैछ, अब
Come back Ranjit Lama come back होइन। सुतेको बाघलाई तपाईँहरूले जिस्काउनु भयो, अब कम ब्याक हुँदैछ,
कमब्याक हुँदैछ होइन। यस्तो ताले कमब्याक हुँदैछ कि पुरा जङ्गलै ध्वस्त नेपालले।
कुरै छोडिदिनु। नयाँ वर्षको नयाँ जोस, नयाँ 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 जोससँगै होइन हामी चाहिँ अगाडि बढ्दैछौँ। यस्तो ठाडो उकालो छ, स्वयम्भू के उकालो दाइ, यो बवाल उकालो छ यार।
यो त 1700 त सिँढी मात्रै आउने
हो
बाटोको अवस्था यस्तो छ। हाइकिङ चाहिँ आज चाहिँ फुल प्योर हाइकिङ भने यस्तो हो कि पुरा। अब शरीरको लागि चाहिँ धेरै राम्रो छ, यसरी पसिना बगाउनुपर्छ हप्तामा 1-2 दिन भयो भने आफ्नो शरीरको लागि हो त्यो। अब रुममा बसिरहनुभन्दा छुट्टीको बेला यसो एक्सर्साइज गर्नुपर्छ सबैजनाले। गाह्रो छ बाटो, गाह्रो छ पसिना। वा
Come on Tamang Vlogs, come on, let's go, don't give up man, let's go.
अवस्था छ है।
यस्तो बबाल भ्यूसँग तपाईँ कहाँ यार, यस्तो दामी भ्यू देख्न पाइन्छ यहाँबाट, हेर्नुहोस्। आमामा तपाईँ कहाँ यार, ए you feel so tired man.
Okay guys, we almost middle station, 0.4 kilometer I think. Okay, let's go.
Let's go, don't give up, come on.
Okay guys, finally हामी चाहिँ यहाँ मिडल स्टेसन आइपुगेको छ। अब यहाँबाट पुरा सहर देखाउँछु म पुरा। यहाँबाट चाहिँ पुरा यस्तो भ्यू देखाउनु छ, फुल पनि यस्तो बबाल छ यहाँबाट होइन। यो चाहिँ पेनाङको भ्यू हेर्नु गाइस तपाईँ, यो सबै पेनाङ सहर सर्लक्क देखिन्छ यहाँबाट चाहिँ। यो सबै यहाँ हो। हामी चाहिँ यहाँबाट ट्र्याक यताबाट आएको। ट्रेनको बाटो पनि यहीँबाट छ, सिधै यताबाट आउँछ ट्रेन पनि। पुरा ट्याक्कै भन्नु पनि एउटा ट्रेन पनि गइहाल्छ पुरा। सिधै पुरा थेरापीको लागि पनि पुरा बनाइदिएको छ। यहीँ खुट्टा खाली खुट्टा हिँड्ने यसो त्यो हेर्नुको लागि, के अरे ब्लड प्रेसर हाईको लागि लागि फुलहरू पनि बबाल देखिन्छ। यो चाहिँ पुरा सिन्धु त टाढासम्म हेर्नुहोस्, यो यहाँबाट पुल पनि देख्दो रहेछ, यहाँबाट पेनाङको ब्रिज पुरा भ्यू देखिन्छ, बबाल छ। अब पसिना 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 भयो यहाँ, मुखै रातो भएर मन लाग्यो। हावा जान्छ रहेछ, त्यो राम्रो खतरा छ यहाँ।
यो चाहिँ मिडिल स्टेसन हो। यहाँबाट चाहिँ मान्छेहरू यहाँसम्म मात्रै आउनु पनि मिल्छ, टिकट काटेर यहाँ झर्ने पनि मिल्छ, झर्न र चढ्न पनि मिल्छ। अनि यहाँ हामी ठ्याक्कै तल जाँदै थियो, ट्रेन आइरहेको छ, ट्रेन तल गइरहेको छ, त्यो ट्रेनको खिचेको। यहाँबाट चाहिँ अब ठ्याक्कै यो हाफ हो, यहाँ तलबाट हिँडेर आउँदा पनि ट्रेनमा आउँदा पनि यो चाहिँ मिडिल स्टेसन ठ्याक्कै हाफ पर्छ। यो चाहिँ 0.9 किलोमिटर हुँदो रहेछ तल बेसबाट। यहाँ एकछिन ट्रेन गइरहेको छ, त्यो ट्रेन खिचेको। दामी छ सिनहरू, तलसम्म देख्छ यहाँबाट, तल सहरहरू सबै देख्छ पेनाङको। अब फ्रेस हावा रिफ्रेसमेन्टको लागि चाहिँ एकदम धेरै रमाइलो छ, धेरै राम्रो छ। यसो कहिलेकाहीँ तपाईँहरू पनि हाइकिङ ट्रायल चाहिँ आउनु, स्वास्थ्यको लागि पनि राम्रो होइन। मनोरम दृश्यहरू कति अब त्यो काम थकान मात्रै गरेर बस्नु, कहिलेकाहीँ यसो रमाइलो लिनु, इन्जोय गर्नु दामी छ यहाँ, एकदम रमाइलो छ ठाउँ चाहिँ।
तल हामी चाहिँ यहाँ अब अघि मिडिल स्टेसनबाट एक स्टेप माथि आइपुग्यो। यो चाहिँ के अरे क्लेयरमाउन्ट स्टेसन भनेर लेखाएको छ। 449.3 meter above sea level भनेर लेखाएको छ। ल अब यहाँबाट आउँछ एउटा सट्ट लगाएर ट्रेनको बाटो चाहिँ यसो बवाल छ। अब अलिक टाइम लाग्दो रहेछ, हामी चाहिँ अझै पनि आधा घन्टा जति माथि जानुपर्ने छ, एक घन्टा जति। त्यही भएर हामी माथि जान्छौँ। अब टपमा पुगेर तपाईँहरूलाई फेरि अर्को पुरा पेनाङको भ्यू देखाउँछु होइन। बवाल छ नि त, ट्रेन टक्क आउने बेला पऱ्यो भने त बवाल छ। ल let's go. के माथि गएर फेरि हामी अहिले पुरा
त्यताबाट होला क्या
यो बनाउने यहाँ लाग्यो। हामी चाहिँ अब अघि चाहिँ यसो क्यामेरा नै समात्न सक्ने स्थिति थियो होइन, फोक्सै बाहिर फत्तै निक्लेर बाहिर निकालेर झोला बोकेर हालेर हिँड्नुपर्ने स्थिति आइसकेको थियो। अहिले चाहिँ एकछिन भए पनि यो शीतल जङ्गलभित्रको शान्त स्वच्छ हावा पानीमा होइन, पानी त के भनेर अब हावामा आनन्द छ। एकछिन भयो भने आनन्द भएर चाहिँ अघि एकछिन त मर्नै लागेको थियो नि। पानी त्यस्तो बवाल छैन। अब यो पानी खाना मिल्ने हो कि होइन भन्ने कुरो छ भने जङ्गलको पानी त खास खाना मिल्छ नि त है पुरा।
यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
फेरि
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। होइन
वा यो हेर्नु त नि होइन, बवाल छ नि त नि। देश त प्यारो लाग्छ, के गर्नु, अर्काको देशमा आउनु परेको छ। प्यारो नभएर होइन, बाध्य र व्यवस्थालाई पनि अब बुझ्नुपर्ने भयो, के गर्नु। बाटो होला यस्तो छ, पुरा गाउँमा खेतबाट धानको भारी बोकेर आएको छ पारिस्थिति चाहिँ है।
हामी सहर छोडेर यहाँ जङ्गल खोज्दै आउनुपर्छ होइन।
जङ्गल खोज्दै आउनु परेको छ।
हामी नेपालको चाहिँ अब तपाईँको जङ्गल वन जङ्गल छोडेर आएको छ। यहाँ चाहिँ सहरमा बढी बसेर चाहिँ होइन वाक्का दिक्का भएर चाहिँ एउटा हामी एउटा हेल्दी हुनको लागि चाहिँ अब यहाँ एउटा जङ्गलको बाटो के जङ्गल खोज्दै हिँड्नु परेको छ।
फ्रेस हावा होइन, सुन्दर शान्त आनन्द रिफ्रेसमेन्टको लागि भनौँ न।
त्यही हो, त्यही भएर पैसा कमाउन अब विदेशमा यस्तो आइन्छ होइन। नेपाल विदेशमा पैसा त छ होइन, नभए होइन, विदेश पैसा सँगसँगै हाम्रो चाहिँ अब एउटा हेल्थको लागि चाहिँ भनौँ न हरेक कुराहरू पोल्युसनहरू चाहिँ त्यस्तै हुन्छ होइन, नदेख्ने मात्र हो, सफा मात्र देख्ने हो। तर हाम्रो वन जङ्गलमा जस्तो दामी हुने चाहिँ कहीँ पनि हुँदैन। त्यही हो केटा हो। काठमाडौँ चाहिँ फेरि एकदम उस छ है, फोहोर छ,
फोहोर भन्नु भने अब
पोल्युसन लास्टै छ नि त है।
पोल्युसन अझ हाम्रो त यहाँ जस्तो त्यति धेरै ठुलो इन्डस्ट्रीहरू, ठुलो कम्पनीहरू त्यस्तोहरू छैन। यहाँ त अब 100% यो इन्डस्ट्रियल एरियामा त होइन पुरा कम्पनी कम्पनी पुरा पोल्युसन छ। हाम्रो त्यस्तो हुने हो भने त बस्न नसक्ने जस्तो झन्। त्यही भएर यसो हावा यसो मनोरम लिउँ भनेर आएको। LSD रे खास के हो यो, लङ स्लो डिस्टेन्स स्वाटो भनेर माथि देखाएको छ है। अझै धेरै छ बाटो, हिँडौँ अब के गर्नु, बिस्तारै बिस्तारै पुगिहाल्ला नि त। के गाइस, अब माथि पुगेर हामी कति बज्नु नभनेर पछि होला। वाह ट्रेन आउँछ, ट्रेन आउँछ गाइस।
ए
गाइस हामी चाहिँ अब यहाँ आइपुग्यो। यो चाहिँ ट्रेनको बाटो हो है। अब यहाँबाट जाँदैछ है, बाटो देखाउँछ यहाँबाट सिधै माथि। के let's go. अब अलमोस्ट पुग्यो भन्दा नि हुन्छ। अब I think 10 to 15 minutes हामी चाहिँ माथि पुग्नेछौँ। अब अलमोस्ट हामी पिकमा पुगिसकेको छ। तर धेरै गाह्रो भयो, दुःख लाग्यो पनि यात्रा चाहिँ धेरै रमाइलो भयो। वाउ पुरा पानी रहेछ। सबैजना माथि पुगिसक्यो, म एक्लै हिँड्न नसकेर। र घर पनि रहेछ यहाँ, के घर हो फेरि बिस्तारै बोल्नुपर्छ फेरि। यहाँ चाहिँ के हो यार, भूतको घर हो कि के हो है? बाटो त बबाल छ नि। अब पुग्न लाग्यो। आऊ आऊ ला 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 ला। हाम्रो रन्जित ब्रो यता हुनुहुन्छ है, मिस्टर रन्जित लामा। राइट, पानी त के हो यो? पानी हो कि हावा हो यो? यो त बहिरा रहेछ गाइज। त यहाँ सफा गर्दैछ हावाले धुलोहरू। क्लियर कट गरेपछि हेर्नु। बाटो बबाल छ धन्न, घाम चाहिँ लाग्दैन र आनन्द छ होस्। पानी पऱ्यो यार। म जब भ्लग बनाउन निक्लिन्छु बाहिर होइन, अहिले चाहिँ के भइरहेछ भने पुरा नयाँ ट्रेन चलिरहेछ कि। म जब निक्ल्यो बाहिर पानी परिदिने। अस्ति अब पुरा जुमा गएको, दिनभरि पानी परेर जनावरहरू सब भित्र लुकेर केही देख्न पाएन। के गर्नु, त्यस्तो छ हालत खराब। ला ला ला। के हामी चाहिँ अब अलमोस्ट माथि हिलटपमा पुगिसक्यो गाइस। हाम्रो मिस्टर रन्जित सोल्टी यता हुन्छ कि? रन्जित सोल्टी मलाई के अरे अस्ति के अरे गुरुङ सरले गाली गरिरहेको थियो यार, भाइ भन्नु सोल्टी के अरे दाइ भन्छ तपाईँलाई भनेर।
पुरै थकित किन?
हाम्रो रन्जित भाइ यता हुन्छ। ल let's go जाउँ। अब सोल्टी भने त अब 40 वर्षको मान्छे र ऊ के अरे 20 वर्षको मान्छेले सोल्टी भन्नुहुन्छ भाइ हो।
भर्खर 23 वर्ष होला यार।
भर्खर 20 वर्ष, म अब 40 वर्ष पुगिसकेको छ है। 40 वर्षको मेरो पनि यसो
यस्तो फिट छ तपाईँ, पुरै छोडिदिने यार।
भनेर चाहिँ आफूले भन्न मिलेन, तपाईँले हेर्नु होइन, आफूले यसो कमेन्ट गर्नु। अब गेला हो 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 ला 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 एउटा गीत गाइन्छ ल।
कुन गीत?
अब जुन भने हुन्छ यो उकालोमा गलेको खुट्टालाई चाहिँ एकदम राहत मिलोस्, गलेको शरीरमा इनर्जी मिलोस्।
गीत गाउँ। फुलेको फुल ओइलेर जान्छ, मन मेरो जान्दैन, दिएको चिनो हराई जाला, यो तन जान्दैन, तिम्रो फुरफुर गर्ने बाढी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, सकिन थाम्न नि। धन्यवाद।
ओके धन्यवाद। अब हामी चाहिँ बल्ल अब अलिकति इनर्जी हुने आयो होइन बाटोमा हेर्नलाई। ओहो के हो यहाँ त बाघ पो गनायो त मलाई त है।
फुल हो,
हो फुल त बास्ना आउनुपर्ने हो त।
यस्तो ठाउँमा बाघ आयो भने त सकिगयो त।
शरीर चाहिँ यार के को शरीर हो मेरो यो यार,
यही चढ्नु पर्दैन सिधै।
ह्याङ्गै बाघले तस्ताइदिनु हुन्थ्यो कि ठ्याक्कै छिराउनु पुग्थ्यो यार, कुद्दै टाप कुद्थ्यो होला बल्ल त्यहाँमा थियो के अरे। यस्तो मजाको बाटो बस्न बनाउँछ यो, मनले मान्दै मानेन, थच्च यसरी बस्नु पर्ने मन लाग्यो कि मनले भन्दा पनि शरीरले एमा।
ए यसरी त कहिले पुग्छ
ओके यस्तो आनन्दको ठाउँ है, नबसिकन जाउँ भन्दा नि मनले नमान्ने कि। मेरो भिडियो खिच्ने त म अब हिँड्छु, मेरो हात गलेर हो कि म हिँड्न नसकेको खास। ल अब कस्तो 50 केजीको भारी पुगेको छ त्यो त्यति कहाँ हो त्यति यार। अब त म त कसैले भिडियो मरिजाउँ कि मलाई। मन्दिर के हो कि अघि ध्यान गर्ने मन्दिर जान्दैन, त्यो भित्रतिर बसिरहेको मजा रहेछ त ध्यान गर्दैन।
लामखुट्टेले।
हेर्नु यहाँ के छ यार, तर छुन मान्छे मिल्दैन यार।
बा के हो यस्तो त पुरै
अब यहाँ फेरि बिग गएर छ भन्दाखेरि म यहीँ गिरगिराएर बस्ला होइन।
खतरा छ। फुलेको फुल ओइलेर जान्छ यो मन जान्दैन भनेको यही हो दाइ।
औ
हेर्नु न मुखपै मुखपा भयो त पुरै।
हजुर मुख त्यो फगी कि भन्छ होइन, कुहिरो फगी भन्छ भने त्यसलाई त होइन, फग होइन, फगी
मुखपा मुखपा भनेको बादल, कुहिरो कुहिरो, फक FOG होइन खै त्यस्तै के भन्छ समथिङ।
फगी। सकिनँ यार मलाई त यो
हेर्नु न कहाँ बस्छ
स्पेसली फर मिस्टर गोविन्दलाई बनाएको जस्तो लाग्यो चाहिँ ठ्याक्कै होइन। स्टेसन चाहिँ प्रत्येक 2-3 मिनटमा यस्तो स्टेसन राख्दो रहेछ, यो चाहिँ मेरो लागि होला भनेर होइन। लास्ट थाक्यो यार आज चाहिँ,
दाइ लास्ट होइन त्यो बाहना पार्दै के गफ गफ दिँदै अनि यहाँ बस्ने बाहनाले यहाँ
बहाना होइन शरीरको बिहान जुर्को नै हिँडेको।
यसको मिस्टर गोविन्द तामाङ
अब यहाँ माथि पुगेर ब्रेकफास्ट गर्न भनेर आएको मान्छे लास्टमा भनौँ भने यहाँ लन्च पनि त गर्ने बेला भइसक्यो।
यो हो नि त, बोसो पकाल्नु पऱ्यो नि त दाजु।
त्यति साह्रो दुःख त यार।
मोर एक्सर्साइज मोर हेल्दी भन्ने।
म स्टेसनमा हेरिदिएको हो तर
ट्याक ट्याक ट्याक
अस्ति मैले एउटा पोस्ट गरेको थिएँ नि एउटा भिडियो यहीँबाट अघि,
के को
र युट्युब सर्टमा र टिकटकमा एउटा भिडियो हालेको थिएँ मैले होइन है।
ए तपाईँको त कता कता खतरा खतरा भ्लग आउँछ के गर्नु, दर्शकहरूले माया गर्नु हुने यार, गर्नु पऱ्यो नि त। देख्ने बित्तिकै टक्क टक्क नयाँ बिगिनर युट्युबर हुनुहुन्छ, चट्ट लाएर माया गरिदिनु पऱ्यो होइन, सपोर्ट गरिदिनु पऱ्यो।
उहाँहरूले मन मुटुमा सट्टा सोचाउनु भएको छ मेरो लागि होइन। माया माया भनेको चाहिँ होइन। अब
फाइनली हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुग्नु लागिरहेछ।
ल त्यही हो गाइस, हामीले त्यत्रो दुःख गरेर 7 बजीदेखि बिहान अहिले 10:45 भएछ, 8 9 10 11 अलमोस्ट 4 आवर्स चाहिँ हामीले यो उकालोमा बिताइयो, दुःख कष्ट पुरा। अब हामी चाहिँ यहाँ फाइनल्ली हाम्रो चाहिँ सिरानमा पेनाङ हिलको पिकमा आइपुगेको अवस्था छ होइन। अब चाहिँ त पुरा खोइ पानी पर्थ्यो भने त बल गएर मेरो ब्याड लक हुन्छ होइन, होइन भने चाहिँ पुरा देखाएर तपाईँहरूलाई यति आनन्द सपोज लागोस् कि म आफै त्यो ठाउँमा गएर पुरा हेरिरहेको छु कि त्यो दृश्यहरू, त्यस्तो होस्, त्यस्तो खालको चाहिँ म एउटा भिडियो बनाएर हाल्दैछु तपाईँहरूलाई। इन्जोय गर्नुहोस्, माया गर्नुहोस्, सबैजनाले सपोर्ट गरिदिनु। यस्तो त भिडियो त कति आउँछ आउँछ, राम्रो भ्लगमा चाहिँ पुरा अब पुरा सुरु हुँदैछ, अब आउँछ होला गाइस, कन्टिन्यू। अब साथीहरू फर्किसक्यो है, हामी जाने हो त
मर्निङ मर्निङ।
फाइनली गाइज हामी चाहिँ टपमा आइपुगेको अवस्था छ है। यो चाहिँ पुरा यहाँको टप हो।
यहाँ खानेकुराहरू पाइन्छ अलिअलि, केही कुरा खानु परेको अवस्था छ यहाँ।
कहाँ छ भाइ सोल्टीहरू? ए
कहाँ कहाँ यता छ। म आइपुगेँ चाहिँ पुरा त्यही टप चाहिँ यहीँ हो गाइज। यहाँको माथि टपमा हुनु न, टपमा माथि टपमा छ। जाउँ स्केचिङ। वाउ, यहाँ चाहिँ पुरा माथि टपमा चाहिँ मान्छेहरू क्राउड छ आज चाहिँ पुरा। तल चाहिँ खास थिएन आज, हाइकिङ भन्दा नि पुरा ट्रेनमा आएछ आज चाहिँ मान्छेहरू सबैजना। यो चाहिँ पुरा फुलको बगैँचाहरू बवाल छ। यो चाहिँ पुरा माथि रहेछ, माथि रेस्टुरेन्ट रहेछ माथि चाहिँ बवाल छ ठाउँ चाहिँ। यहाँ टोयलेट जान्छ तल रहेछ, मेल टोयलेट भन्ने यहाँ तल तल बस्यो टोयलेट त। सोल्टी टोयलेट जायो भन्दै थियो।
ठिक 2 घन्टा भयो नि।
खाने चाहिँ के दाइ?
अँ खोइ अब के खानु खै?
खाने चाहिँ के हो?
आइसक्रिम अब महँगो आइसक्रिम छैन। Ice cream
Ais naga ada. Ais naga ada, alpukat ada. Ini best seller, avocado.
ice cream पनि avocado.
Haikal got discount ya. Kalau yang ni 17 bagi 14 saja. 14 ringgit.
Okay,
Ya. Nak hot drink, tea, coffee semua ada sana. Alright, saya Milo ais satu ya.
पनि Mango
Ini sedap bang. Ni paling hot mango. Nak satu mango ni satu ya. Alright, lagi mana apa? ABC cendol ni RM8, bagi RM6 je.
Mango
Satu je. Alright. Nak tengok ada ais Milo ais pun ada tau. Nak cheers. 10 kakak bagi RM8 saja.
fruit juice पनि छ है।
13 kakak bagi RM10 je. Watermelon, orange, apple, guava,
Orange.
orange. Oranges one.
Orange juice एउटा तपाईँलाई
Alright.
खोइ सोल्टी कहाँको?
के खाने तपाईँले भन्नु?
Kakak bagi diskaun. Ya. Orange, how many orange? Two oranges, two. One mango ice.
यो चाहिँ पुरा म्याङ्गो जुस, ओरेन्ज जुस।
त्यो कहाँ है?
उहाँले चाहिँ के अरे नासी के भन्छ यसलाई चाहिँ नासी गोरेङ आयाम।
ओके।
मेरो चाहिँ यो नासी लिमा आयाम हो। अनि हामीले पुरा बबाल छ नि, के भन्छ यसलाई के अरे यो गुवाभा जुस र
ओहो जुस यस्तो बवाल छ दाइ यो त।
रियल म्याङ्गो हो, मलाई खोजेको यस्तै हो।
फ्रुट आइसक्रिम।
मलाई चाहिँ यो हो के
आइसक्रिम चाहिँ के अरे के भन्छ।
मैले सचिव म्याङ्गो त यस्तो हुन्थ्यो 0.5मा हान्नु न।
ओके, के छ हौ? Welcome to Tamang vlog guys.
Long time no see.
Okay,
Let's go अब।
पुरा यहाँ अब पुरा।
ओके, आजलाई यति नै। अब यहाँको भ्यूहरू सबै खिच्यो। अब अर्को भिडियोमा म सम्पूर्ण यो डाँडाको भ्यूहरू र झर्ने बेला हामी ट्रेनमा झर्ने हो, ट्रेनबाट तल जाने सबै भ्यूहरू खिचेर अर्को भिडियो ल्याएर आउँछु। अब धेरै लामो हुने भयो यो भिडियो, त्यही भएर मैले चाहिँ अब अर्को पार्टमा चाहिँ सबै समेटेर तपाईँहरू सामु ल्याउनेछु। ल, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, like, share, comment and subscribe गर्न नबिर्सिनु होला। धन्यवाद सम्पूर्णलाई। बाई बाई, नमस्ते, फ्याफुल्ला।